दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्ट उपस्थित भएका छौँ। सभामुख सांसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन्। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजी बीच सांसदमा विवाद मचिएको छ। मानव तस्करका राजीनामा दिए भनेपछि काङ्ग्रेसले नियम आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निकै कडा एक्सन लिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले भिजिट भिसा मार्फत भएको मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन नगरेको टिप्पणी गर्दै उनले राजीनामा दिनुपर्ने बताएका छन्। पार्टी सम्बन्ध विद्यार्थी संगठन अनि राष्ट्रिय क्रान्तिकारीको राजधानीमा आयोजित प्रशिक्षण कार्यक्रममा पुनले नैतिकता प्रदर्शन व्यक्तिको निजी सवाल भएको बताएका छन्। आफूहरूले नैतिकताका आधारमा राजीनामा दिन भने पनि गृहमन्त्री रमेश लेखक तयार नभएको उनको भनाइ छ। मानव तस्करीको जघन्य घटनामा नाम जोडिएपछि हामीले गृहमन्त्रीलाई नैतिकताका आधारमा राजीनामा गर्नुहोस् भनेका हौँ। वर्षमान पुन अनन्तले भने अरूले सुझाव दिने हो, नैतिकता व्यक्तिले महसुस गर्नुपर्ने कुरा हो। आफूहरूको माग अनुसार सरकारका तर्फबाट भिजिट भिसाका नाममा भएको अनियमितता रोक्ने र दोषीहरूमाथि छानबिन गर्ने प्रतिबद्धता आएपछि सांसदको अवरोध हटाउन तयार भएको बताएका छन्। पुनले न्यायिक समिति वा उच्च स्तरीय समिति जे नाम दिए पनि सरकारले नै गठन गर्ने भएकाले सरकारसँग भएको दुई बुँदे सहमतिबारे फैलाएका भ्रममा नपर्न पार्टी पङ्क्तिलाई उनले आग्रह गरेका छन्। दुई बुँदे सहमति अनुसार गृहमन्त्रीमाथि पनि छानबिन हुने वर्षमान पुन अनन्तले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दिलभूषणको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम गर्नु भनेको छ र उनलाई पक्राउ तत्काल नगर्नु भनिएको छ। पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। आफूलाई जारी भएको पक्राउ पुर्जी विरुद्ध पाठकले दायर गरेको रिटमा अदालतले सो आदेश गरेको हो। न्यायाधीश ऋषिराज भण्डारीले दुवै पक्षलाई 5 असारमा छलफलका लागि बोलाएका छन्। दर्शक महानुभावहरू, पत्रकारहरूको लेख्ने बोल्ने कुरामाथि दर्शक महानुभावहरू सरकारले कैँची लगाएको भनेर चर्को आलोचना पनि भएको थियो। त्यसैले दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालत पाटनले यति बेला आदेश दिएको खबर पाइरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू,
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मानव तस्कर गृहमन्त्री राजीनामा दे भनेपछि यति बेला हङ्गामा मचिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले सोमबार पनि सांसदको बैठकमा जोरदार नाराबाजी जारी राखेका छन्। मानव तस्करीलाई कारवाही गर लगायतका नारा लगाउँदै गरिएको विरोधका बीच नेपाली काङ्ग्रेसकी सांसद सुशीला थिङले सांसद नियमावलीको हवाला दिँदै असहमति जनाएका छन्। उनले प्रत्यक्ष नाम नलिई उपसभामुख इन्दिरा राणातर्फ संकेत गर्दै प्रश्न गरिन्, 5 जनालाई विदेश पठाउनु दूतावासलाई पत्र लेख्नेलाई मानव तस्कर भनिएको हो कि? यो विषय सांसदले स्पष्ट जवाफ दिनुपर्दछ सांसदमा उनले बताएका छन्। सभामुख देवराज घिमिरेले सांसदको मर्यादा र गरिमा कायम राख्न सांसदहरूलाई संयम र सभ्य व्यवहार अपनाउन कडाइका साथ ध्यान आकर्षण गराएका थिए। उनले अर्थमन्त्रीलाई निरन्तर जवाब दिन पर्याप्त समय समेत सुनिश्चित गराउँदै सबैलाई निष्पक्ष र सम्मानजनक संवादको पक्षमा रहन आग्रह गरे। तर रासपाका सांसदहरूको नाराबाजी भने निरन्तर चलिरहेको थियो। दर्शक महानुभावहरू, एउटा पार्टीको नेताले जस्तै सांसद चलाइरहेको भन्दै यति बेला दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नाराबाजी लगाइरहेको अवस्थामा पनि दर्शक महानुभावहरू सभामुख देवराज घिमिरेले सांसदमा पेलेरै लगेपछि यति बेला जताततैबाट उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभाको बैठक नै ठोकाठोकको स्थिति देखिएको हो। आजै साँझ 5 बजेर 20 मिनटमा बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। आजको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफल सकिएको हो। त्यसपछि अर्थमन्त्री विष्णु पौडेलले सामान्य छलफलमा उठेका प्रश्नहरूको जवाब दिएका थिए। त्यसपछि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयक सभामा प्रस्तुत गरे। राष्ट्र ऋण उठाउने विधेयक पनि प्रस्तुत गरे। त्यसपछि आजै साँझ 5 बजेर 20 मिनटमा अर्को बैठक बस्ने।
गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो। दर्शक महानुभावहरू, यद्यपि अहिलेसम्म बैठक बस्न सकिरहेको छैन। दर्शक महानुभावहरू, यता पनि अत्यन्तै खुसीको खबर आएको छ। उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आफूलाई जारी भएको पक्राउ पुर्जी विरुद्ध पाठकले दायर गरेको रिटमा अदालतले यस्तो आदेश जारी गरेको हो। दुवै पक्षलाई 5 असारमा छलफलका लागि बोलाइएको छ। यो आदेश अनुसार 5 गतेसम्म प्रहरीले पाठकलाई पक्राउ गर्न नसक्ने समेत बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, अब पत्रकारमाथि डर त्रास देखाउने यो सरकारको नीति नियतमाथि निकै दर्शक महानुभावहरू यति बेला रोक लागेको छ। पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालत पाटनले आदेश दिएको खबर आएको छ। दर्शक महानुभावहरू, नेताहरूको दबावमा उनलाई पक्राउ गर्न खोजिएको भन्दै चर्को आलोचना भएको थियो। पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न पाटन उच्च अदालतले आदेश दिएको हो। विद्युतीय कारोबार साइबर अपराध मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न नेपाल प्रहरीको साइबर ब्युरोले जिल्ला अदालतबाट अनुमति लिएको अवस्थामा उच्च अदालतले तत्काल उनलाई पक्राउ नगर्न भनेको हो। न्यायाधीश ऋषिराज भण्डारीको एकल इजलासले तत्काल उनलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्ने भन्दै थप छलफलका लागि सरकारी पक्षलाई पनि झिकाएको छ। प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेपछि पाठकका तर्फबाट उनकी श्रीमती शिखा प्रसाईले उच्च अदालतमा निषेधाज्ञाको निवेदन दायर गरेकी थिइन्। उनका पक्षबाट वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा, डाक्टर भीमार्जुन आचार्य, अधिवक्ता ओमप्रकाश अर्याल लगायतले बहस गरेका थिए। अहिले राज्य प्रेस र आलोचकप्रति अनुदार रूपमा प्रस्तुत भइरहेको र साइबर कानुनको गलत प्रयोग गरी पनि गरिरहेको भन्दै पत्रकारमाथिको धरपकड रोकिनुपर्ने माग उनीहरूले इजलासमा गरेका थिए। राज्य शक्तिमा भएका व्यक्तिहरूले प्रेस र अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित बनाउन खोजेको अवस्थामा अदालतले संवैधानिक हक संरक्षणका लागि भूमिका खेल्नुपर्ने उनीहरूको जिकिर रहेको थियो। अन्ततः दर्शक महानुभावहरू, ओली आर्जुको सरकारलाई यति बेला निकै झड्का लागेको भनेर सामाजिक सञ्जालमा पनि लेखिने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता प्रतिनिधि सभामा सोमबार अर्थमन्त्री विश्वप्रसाद पौडेल बलिरहेका थिए। सांसदहरूले बजेटबारे उठाएका प्रश्नको जवाब दिइरहेका अर्थमन्त्री विष्णु पौडेललाई नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङ बीचमै रोकेकी थिइन्। सांसदभित्र नाराबाजीमा उत्रेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले मानव तस्करी लगायतका आपत्तिजनक शब्द प्रयोग गरेको र वक्ता बलिरहेको बेलामा अवरोध भएको भन्दै उनले आपत्ति जनाएकी थिइन्। उनले मानव तस्करी बारे सदनमा स्पष्ट पार्न आग्रह गरेकी छिन्। उपसभामुख इन्दिरा राणा मगरलाई लक्षित गर्दै उनले 5 जनालाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो वा कुन विषयको मानव तस्करी हो भन्दै स्पष्ट पार्न आग्रह समेत गरेकी छिन्। आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुरा उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुरा उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? जसले 5-5वटा व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो? सदनमा स्पष्ट पारिस उनले भनिन्।